नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। नेकपा एमालेको बागमती प्रदेश अधिवेशनमा चुनावी प्रक्रिया सुरु। नयाँ कार्य समितिका लागि मनोनयनको क्रम जारी, मतदान भने भोलि हुने। बारम्बार आक्रमण भएको भन्दै आन्दोलित बनेका चिकित्सकहरूको आज पनि प्रदर्शन जारी। शिक्षा विधेयकले माग सम्बोधन नगरेको भन्दै राहत शिक्षकले पनि जारी राखे आन्दोलन। राप्ती प्रादेशिक अस्पतालमा एम्बुलेन्स सेवा नहुँदा बिरामी समस्यामा। बिरामीलाई अन्य अस्पतालमा रेफर गर्दा दूरदराजका बिरामीले निजी एम्बुलेन्स प्रयोग गर्नुपर्ने बाध्यता। र कोरोनाले थलिएको बेलहिया नाकाबाट पर्यटकको उत्साहजनक आगमन आरम्भ। चेक जाँच लगायतको नाममा पर्यटकले भोग्नुपर्ने हैरानी हटाउन आवश्यक। अब प्रदेश न्युज विस्तारमा। नेकपा एमालेको बागमती प्रदेश अधिवेशनमा चुनावी प्रक्रिया सुरु भएको छ। यसअघि निर्वाचन समितिले बिहान 9 बजे 1165 मतदाताको अन्तिम नामावली प्रकाशन गरेको थियो। आज बिहान 9 बजेदेखि 11 बजेसम्मलाई उम्मेदवारीको समय तोकिए पनि नेताहरूले सहमतिमै नेतृत्व चयन प्रयास गरे पनि कुरा नमिलेपछि समय तालिका फेरिएको हो। जसअनुसार निर्वाचनको लागि आज 3 बजे मनोनयन फारम वितरण, 4 देखि 6 बजेसम्म मनोनयन दर्ता, 7 बजे मनोनयन प्रारम्भिक नामावली प्रकाशन, 8 बजे उम्मेद्वार अन्तिम नामावली प्रकाशन र भोलि बिहान 11 बजेदेखि मतदान हुने स्थायी कमिटी सदस्य शेरबहादुर तामाङले बताए। एमाले विद्युतीय मतदान गर्नेछ। अधिवेशनमा 1174 मतदाता रहेका छन्। एमाले बागमती प्रदेश कमिटिको नेतृत्व सहमतिमै चयन गर्ने प्रयास असफल भएपछि निर्वाचन हुन लागेको हो। अधिवेशनले अध्यक्ष, उपाध्यक्ष, सचिव र दुई उपसचिव सहित 240 सदस्यीय नयाँ नेतृत्व चयन गर्नेछ। चिकित्सकमाथि बारम्बार आक्रमण भएको भन्दै आन्दोलित बनेका चिकित्सकहरूले आज पनि प्रदर्शन जारी राखेका छन्। मणिपाल शिक्षण अस्पताल लगायत विभिन्न अस्पतालमा चिकित्सकमाथि श्रृङ्खलाबद्ध रूपमा आक्रमण भइरहेको विरोधमा चिकित्सकहरूले आज पनि माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। स्वास्थ्यकर्मीमाथि श्रृङ्खलाबद्ध आक्रमण हुन थालेपछि सुरक्षाको माग गर्दै चिकित्सकहरू सडकमा उत्रिएका हुन्। उनीहरूले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 अविलम्ब कार्यान्वयन गर्न माग राखेका छन्। आन्दोलनरत चिकित्सकले सरकारले सहमति गरेर मात्रै नपुग्ने भन्दै दोषीलाई पक्राउ गरेर कारवाही गर्न माग गरे। उनीहरूले सरकारले दोषीलाई पक्राउ गरी कारवाही नगरेसम्म आफूहरूको आन्दोलन जारी रहने बताए। दोषीलाई संरक्षण गर्न नहुने र चिकित्सकमाथि बारम्बार आक्रमण हुँदा समेत राज्य मूकदर्शक बन्न नहुने उनीहरूको भनाइ थियो।
कमजोरी नै हो। कानुनी राज्य भएको भए एक घटना हुने बित्तिकै दोषी सम्बन्धित दोषीहरू चाहिँ कारबाहीको प्रक्रियामा आएर कस्टडीमा भएको भए त यो घटना दोहोरिँदा पनि दोहोरिँदैन थियो। यहाँ त दोहोरिएर तेरेर चारचोटि भइसक्यो सँगसँगै। कमजोरी अहिलेको अब हुन त कारणहरू त धेरै नै होलान् होइन, अब सिस्टमका कमजोरीहरू होइन, आर्थिक कुराहरू, ड्युटिजका कुराहरू, आवर्सका कुराहरू धेरै छन्। तर अहिले प्राइम कुरा के हो भने एटलिस्ट हात उठाउने मान्छे तुरुन्त कस्टडीमा पुग्ने र लाने हो र दोषीलाई संरक्षण नगर्ने हो भने चाहिँ सायद यो कुरा घटना दोहोऱ्याउन चाहिँ कोही पनि आँट गर्दैन।
प्रदर्शनमा उत्रिएका चिकित्सकहरूले विभिन्न नारा लेखिएका प्लेकार्डसहित नाराबाजी गरेका थिए। कास्कीको मणिपाल शिक्षण अस्पतालमा कार्यरत चिकित्सकले अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। चिकित्सकमाथि बारम्बार आक्रमण भएको भन्दै अनिश्चितकालीन आन्दोलन सुरु गरेको जनाएका छन्। आफूहरू असुरक्षित भएको भन्दै काममा फर्किने वातावरण नभएकाले अनिश्चितकालीन आन्दोलनको घोषणा गर्नु परेको चिकित्सकहरूले बताएका छन्। आन्दोलनरत स्वास्थ्यकर्मीहरूले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 कार्यान्वयनको माग राखेका छन्। पोखराका अस्पतालहरूले आकस्मिक सेवा बाहेक अन्य सेवा बन्द गरेका छन्। लमजुङको सुन्दर बजार नगरपालिकाकी 57 वर्षीय सुकमाया दुराको उपचारको क्रममा निधन हुँदा चिकित्सकको लापरवाहीले मृत्यु भएको भन्दै आफन्तले हातपात गरेपछि मणिपाल अस्पतालमा तनावग्रस्त बनेको थियो। मणिपाल शिक्षण अस्पताल लगायतका विभिन्न स्थानमा चिकित्सकमाथि भएका आक्रमणको विरोध गर्दै चिकित्सकहरूले पोखरा महानगरपालिकाको कार्यालयबाट र्यालीसहित कोर्ट सभा गरेका थिए। यता पीडित पक्षले सीसीटीभीको फुटेज चाहिने, पक्राउपछि छुटेका डाक्टरलाई कारवाही गर्नुपर्ने लगायत माग राख्दै जिल्ला प्रहरी कार्यालयमा नाराबाजी गरेको उनीहरूले महेन्द्र पुलमा कोर्ट सभा गरेका थिए।
सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्न माग गर्दै आफ्ना मागहरू पूरा नभएसम्म लास नबुझ्ने घोषणा गरेका छन्। यसैबीच राहत शिक्षकहरूले संसदमा दर्ता भएको शिक्षा विधेयकमा शिक्षकहरूको माग सम्बोधन नगरेको भन्दै आन्दोलन जारी राखेका छन्। गत बुधबारदेखि देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित भएर आन्दोलनमा उत्रिएका थिए, तर पछिल्लो केही दिन यता भने राहत शिक्षकहरू मात्रै आन्दोलनमा छन्। सरकारले गत शुक्रबार आन्दोलनको नेतृत्व गरेको नेपाल शिक्षक महासंघसँग आन्दोलनरत शिक्षकको माग सम्बोधन गर्न 7 बुँदे सहमति गरेसँगै अन्य शिक्षकहरू भने आन्दोलनमा छैनन्। उक्त सहमतिमा राहतको शिक्षकहरूको माग सम्बोधन नभएपछि उनीहरूले आन्दोलन जारी राखेका छन्। उनीहरूले आन्दोलनका कार्यक्रम फरक ढंगले गर्दै आइरहेका छन्। रक्षा मन्त्री पूर्णबहादुर खड्काले प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणमा belt and road initiative BRI सत्ता गठबन्धन दलको सहमतिमै प्रधानमन्त्रीले सहमति जनाएको बताएका छन्। वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै रक्षामन्त्री खड्काले चीनसँग भएका सहमति र सम्झौताहरू देशको हितमा हुने गरी गठबन्धनको सहमतिका आधारमा प्रधानमन्त्रीले सहमति गरेको दावी गरेका छन्।
बीआरआईको कार्यान्वयनको कामहरू अलिक तयारी गर्न बाँकी छ। त्यो तयारी गर्ने गरी त्यो प्रक्रियालाई अगाडि बढाउनुको लागि तयारी गर्ने गरी सहमति भएको छ। र सम्माननीय प्रधानमन्त्रीजीले चीन भ्रमण गएर जे जति सम्झौताहरू गर्नुभएको छ ती सबै सम्झौताहरू सबैको सहमति भएका छन् र त्यो देशको हितमा छन्। केवल गठबन्धन मात्र होइन, मलाई लाग्छ सिङ्गो संसदको, सिङ्गो नेपालीको सरोकारका विषय हुन् र त्योसँग जोडिएर अहिले 12वटा सहमति र सम्झौताहरू भएको छन्।
संघीयता कार्यान्वयनमा सरकार दृढ भएर लागि परेकाले संघीय शिक्षा ऐन संसदमा टेबल भइसकेको रक्षामन्त्री खड्काले बताएका छन्। निजामती कर्मचारी ऐन र संघीय प्रहरी ऐन संसदमा दर्ता गर्ने तयारीमा सरकार रहेको जानकारी दिएका छन्। उनले सरकार सुशासन, विकास निर्माण र देशको समृद्धिका लागि देखिने गरी काम गर्न लागि परेको बताए। केही दिनभित्रै सरकारले सुशासन सम्बन्धी कार्यक्रम घोषणा गर्ने पनि उनले बताएका छन्। दाङ तुलसीपुरको राप्ती प्रादेशिक अस्पतालमा एम्बुलेन्स सेवा नहुँदा समस्या हुन थालेको छ। अस्पतालमा 9 वर्षदेखि एम्बुलेन्स नहुँदा बिरामी ल्याउन समस्या भएको अस्पतालले जनाएको छ। एम्बुलेन्स नभएपछि बिरामीलाई अन्य अस्पतालमा पठाउँदा तथा टाढा टाढाबाट बिरामी ल्याउन निजी एम्बुलेन्स प्रयोग गर्नुपर्ने बाध्यता रहेको अस्पतालले गुनासो गरेको छ। अस्पतालको एम्बुलेन्स पटक पटक बिग्रने र नयाँ एम्बुलेन्स खरिद गर्न रकम अभाव भएको जनाएको छ।
प्रत्यक्ष घाटा त होइन, नबनाउँदा बरु खर्च भएको छैन, बनाएर चलाउँदा पनि धेरै आम्दानी त हुँदैन, तर बनाउँदा धेरै खर्च भइसक्ने, आम्दानी त कुरै छैन, खर्चै खर्च हुने हो। मुख्य चाहिँ बिरामीको सेवा चाहिँ मा अरू एम्बुलेन्सहरूले दिइराख्नु भएको हुनाले सेवा पनि कुनै प्रभाव नपरेकोले नबनाइएको हो। हामीले पनि यो एम्बुलेन्स चाहिँ सरकारको अन्य निकायलाई दिन खोजेको, कसैले लान पनि सक्नुहुन्न र मान्नुहुन्न, खर्चको लागि धेरै खर्चिलो हुने, बनाउँदा फेरि बिग्रिहाल्ने भएर यसलाई बनाउँदा त्यति फाइदा देखिएको छैन अहिले।
प्रादेशिक अस्पतालले प्रदेशका सरकारसँग एम्बुलेन्स माग गरेको छ, जसमा प्रदेश सरकारले एम्बुलेन्सको विवरण माग गरेको भन्दै चल्न सक्नेलाई मर्मत गरेर सञ्चालन गर्ने र नचल्नेलाई लिलामी योजना रहेको जनाएको छ।
कुरा हुन्छ, एउटा चल्दै नसक्नेलाई अक्सन गरेर त्यसलाई चाहिँ लिलामी गरेर अर्को सवारी साधन किन्ने व्यवस्था गर्नुपर्छ। चल्नेसम्म हामीले चलाउने, त्यसलाई मेन्टेनेन्स गर्ने। म त्यो लगत अहिले मुख्यमन्त्री कार्यालयले सबै यहाँको मात्रै होइन सबै ठाउँको मागेको छ। एवं मन्त्रालयमा पनि कुन के अरे गाडी कुन छ, कुन गाडी कहाँ कहाँ छ, त्यसको चाहिँ व्यवस्थापन हामीले खास गरेर त्यसलाई एकदम सिस्टमेटिक बनाउन खोजेका छौँ।
स्वास्थ्य मन्त्रालयले प्रत्येक अस्पतालमा एम्बुलेन्स सेवा अनिवार्य गरेको छ। बाँकेको जानकी गाउँपालिका 5 बकसपुरमा कोहलपुर नेपालगञ्ज 132 केवी प्रसारण लाइन तथा 132 33 केवी न्यू नेपालगञ्ज सबस्टेशनको शिलान्यास गरिएको छ। 2 वर्षमा निर्माण सम्पन्न गर्ने गरी 200 मेगावाट क्षमताको प्रसारण लाइन सबस्टेशन 132 33 केवी 126 एमभीएको शिलान्यास गरिएको हो। 2 करोड लागतमा बन्ने सबस्टेशन पावर चाइना सेपको एक इलेक्ट्रिक पावर कन्स्ट्रक्सन कम्पनीलाई ठेक्का दिएको छ।
यसको महत्त्व, यसको आवश्यकतालाई ध्यान दिएर आत्मसात गरेर यथासमयमा निर्माण कार्य सम्पन्न गर्नको लागि आवश्यक सहजीकरण गर्नुहुनेछ। म तपाईँहरू सबैलाई यो आग्रह पनि गर्न चाहन्छु। निर्माण व्यवसायी साथीहरू, निर्माण कम्पनीका साथीहरू जसले यो निर्माण कार्यको जिम्मेवारी लिनुभएको छ, उहाँहरूलाई पनि यो सब स्टेसनको महत्त्व, यसको आवश्यकता र यसको महत्त्वलाई दृष्टिगत गर्दै ध्यान दिँदै निर्माण कार्यालयको आफ्नो जिम्मेवारीलाई यथा समयमै सम्पन्न गर्नको लागि यहाँहरूले तदारुकताका साथ काम अगाडि बढाउनुहुनेछ भन्ने विश्वाससहित म यहाँहरूलाई पनि यसको लागि आग्रह गर्न चाहन्छु।
प्रसारण लाइन तथा सबस्टेशनका लागि 4 बिघा 7 कट्ठा 8 धुर जग्गा लिएको छ। बाँके र आसपासका जिल्लामा विद्युत आपूर्ति गर्ने आयोजनाले जनाएको छ। बाजुरामा भाइरल ज्वरोको महामारी फैलिन थालेको छ। संक्रमणबाट खप्तड छेडेदह गाउँपालिका 2 माटेसागु गाउँमा 2 जनाको मृत्यु भएको छ। भाइरल ज्वरोका कारण माटेसागुका 49 वर्षीय सौरादेवी बुढा र 62 वर्षीय कुलबहादुर शाहीको मृत्यु भइसकेको प्रहरीले जनाएको छ। त्यहाँ 100 भन्दा बढी बिरामी परेका छन्। भाइरल ज्वरोको कारण यतिखेर जिल्लाभरका स्वास्थ्य संस्थामा बिरामीहरूको चाप बढेको छ। गाउँमा हप्ता दिन यता भाइरल ज्वरोको संक्रमणले भयावह रूप लिएको हो। भाइरल ज्वरोको संक्रमण सिंगो गाउँभरि नै फैलिएपछि अहिले स्वास्थ्य कर्मीहरूको टोली गाउँ गाउँमा परिचालन गरिएको स्वास्थ्य कार्यालय बाजुराले जनाएको छ। भाइरल ज्वरोका संक्रमण देखिएका बिरामीमा 103 डिग्री सेल्सियस भन्दा माथि ज्वरो आउने, खोकी लाग्ने, श्वास बढ्ने, कमजोरी अत्यधिक हुने, रिङ्गटा लाग्ने जस्ता लक्षण देखिएका छन्। औषधि सहितको स्वास्थ्यकर्मी टोलीले प्रभावित क्षेत्रमा औषधि उपचार सुरु गरेको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख महेश चन्द्रले बताए। ज्वरोबाट ज्येष्ठ नागरिक, दीर्घरोगीहरू बढी प्रभावित छन्। डेंगी संक्रमणबाट कोशी प्रदेशमा गत साउनदेखि हालसम्म 17 जनाको मृत्यु भएको छ। 30,330 जना संक्रमित भएका छन्। तीमध्ये सबैभन्दा बढी सुनसरी जिल्ला प्रभावित बनेको छ। सुनसरीमा गत साउनदेखि हालसम्ममा 13 जनाको मृत्यु भएको छ भने 19,432 जना संक्रमित भएको कोशी प्रदेश स्वास्थ्य निर्देशनालय धनकुटाका जनस्वास्थ्य अधिकृत विवेचना चम्लगाईले जानकारी दिए। कोशी प्रदेशका 14वटै जिल्लामा डेंगी फैलिएको छ। चम्लगाईका अनुसार मोरङमा 4,242 जना संक्रमित छन् भने एकजनाको मृत्यु भएको छ। झापामा 2,964 जना संक्रमित भएका छन् भने 2 जनाको मृत्यु भएको छ। उदयपुरमा पनि एकजनाको मृत्यु भएको छ। गर्मी र बर्खायाममा डेंगी फैलिने गरेको छ। डेंगीका अधिकांश बिरामी 2 महिनाभित्र फेला परेका हुन्। सुनसरीको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र झापा लगायत अन्य जिल्लाका निजी तथा सरकारी अस्पतालमा डेंगीका बिरामीको उपचार भइरहेको छ। साउनदेखि हालसम्ममा तेह्रथुममा 211, पाँचथरमा 338, इलाममा 535, उदयपुरमा 816, धनकुटामा 432, भोजपुरमा 331, सङ्खुवासभामा 867, ओखलढुङ्गामा 40, ताप्लेजुङमा 33, खोटाङमा 45 र सोलुखुम्बुमा 20 जना डेंगीका बिरामी फेला परेका छन्। डेंगी संक्रमण फैलिएसँगै प्रदेशका सबै पालिकाले डेंगीको लार्भा खोजेर नष्ट गर्ने, औषधि छर्ने लगायतका कामसहित जनचेतनामूलक कार्यक्रम गर्दै आएका छन्। यद्यपि डेंगी संक्रमितको संख्या झन बढ्दो रहेको छ। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले संक्रमण असार साउनमा धरानमा देखिए जस्तो अवस्थामा नरहे पनि जोखिम भने कायमै रहेको बताए। डेंगी बेमौसमी पानी पर्दा पनि फैलन सक्ने उनको भनाइ छ। कोरोना महामारीका कारण सुस्ताएको रूपन्देहीको बेलहिया नाकामा पर्यटकको चहल पहल पुनः बढ्न थालेको छ। स्थलमार्ग हुँदै सबैभन्दा बढी पर्यटक नेपालभित्र नै गरेको यस नाकामा कोरोनापछि पुनः पुरानो रौनक फर्कदा पर्यटकको आगमन उल्लेख्य देखिन थालेको छ।
रूपन्देहीको बेलहिया नाका स्थलमार्ग हुँदै पर्यटक भित्राउने सबैभन्दा ठूलो नाका हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलपछि नेपालमा सबैभन्दा बढी पर्यटक यहीँबाट भित्रने गरेका छन्। कोभिडको कारण सन् 2021मा बेलहिया नाकाबाट एउटा पनि पर्यटक आएनन्। नेपाल र भारतको नाका सिल रहेका कारण शून्य प्राय रहेको यहाँको पर्यटन अहिले बिस्तारै लयमा आउन थालेको छ। अध्यागमन कार्यालय भैरवाले उपलब्ध गराएको तथ्याङ्क अनुसार सन् 2022मा नेपाल आउने तेस्रो मुलुकका पर्यटकहरूको संख्या 20,220 रहेको थियो। सन् 2023को अगस्तसम्म भने करिब दोब्बरको संख्यामा पर्यटक आगमनमा वृद्धि भएको छ। यस अवधिमा 41,241 जना पर्यटकहरू नेपाल आएका छन्। बेलहिया नाकाबाट करिब 120 देशका पर्यटकहरू नेपाल आउने गरेका छन्। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको दर्शनका लागि यो नाका प्रयोग गर्नेहरू धेरै रहेका छन्। चालु अङ्ग्रेजी वर्षको अगस्त महिनासम्ममा सबैभन्दा बढी 10,190 जना पर्यटक श्रीलङ्काका रहेका छन्। यस्तै थाइल्यान्डका 9,751, म्यानमारको 6,285, भियतनामबाट 3,518 र दक्षिण कोरियाबाट 3,242 जना नेपाल आएका छन्।
केही वर्षहरू कोभिडको प्रभावमा रहे पनि अहिले उल्लेख्य पर्यटक आगमन रहेकाले यो संख्या यसै वर्ष भेटाउने सम्भावना रहेको अध्यागमन कार्यालय बताउँछ।
सन् 2023मा टुरिस्टको उल्लेख्य वृद्धि भएको छ। सोमध्ये यहाँ आउने मुख्य टुरिस्टहरू लुम्बिनीलाई टार्गेट गराएर धार्मिक पर्यटकहरू नै हो। त्यो सन्दर्भमा हाम्रो विगतको इतिहासलाई हेर्ने हो भने धेरै यहाँ आउने मध्ये श्रीलङ्का अनि थाइल्यान्ड, म्यानमार र भियतनाम।
तेस्रो मुलुकभन्दा धेरै भारतीय पर्यटकहरू यो नाकाबाट नेपाल आउने गरेका छन्। अहिले रूपन्देही तथा यस आसपासका पर्यटन व्यवसाय यिनै भारतीय पर्यटकहरूले धानिएका छन्। क्यासिनो, होटल, स्पा, साहसिक पर्यटन लगायत नेपालका मनोरम एवं प्राकृतिक दृश्यावलोकनका लागि भारतीय पर्यटकहरू नेपाल भित्रने गरेका छन्। तर सीमामा घन्टौं लाइन, सवारीको भन्सार पास गराउन उस्तै सकस, ट्याक्सी चालकहरूको दादागिरी, ठाउँ ठाउँमा प्रहरी जाँचको हैरानीले भारतीय पर्यटकहरू अब नेपाल आउन अप्ठ्यारो मान्ने गरेको पर्यटन व्यवसायीहरू बताउँछन्।
एउटा वान डोर प्रणाली सिस्टम, एउटा ट्याग, एउटा चाहिँ एउटा स्टिकर गाडीमा लगाइदिइसकेपछि सबै लिन पर्ने शुल्कहरू हामी लिइसकेपछि एउटा स्टिकर लगाएपछि उसलाई कहीँ पनि बाटोमा जाने कुनै पनि प्रहरी या कुनै पनि नेपाल सरकारी निकायहरूले रोक्ने सोध्ने किसिमको काम यदि सरकारले त्यसलाई चाहिँ त्यो अवरोधलाई चाहिँ हटाइदिन सक्यो भने, त्यो किसिमको एउटा चाहिँ सिस्टमलाई डेभलप जनरेट गर्न सक्यो भने, डेभलप गर्न सक्यो भने पर्यटनहरूलाई बढाउन सकिन्छ।
अन्तर्राष्ट्रिय डिजिटल पेमेन्ट पनि हुनुपर्छ, अनलाइन ई भिसा पनि हुनुपर्छ र पर्यटकलाई आगमन गर्दाखेरि लोकल स्थानीय एसआइसी बेसिसको ट्रान्सफरहरू जस्तो लुम्बिनी विकास कोषका इलेक्ट्रिक गाडीहरू यिनीहरूलाई पनि हामीले परिचालन गर्न सक्नुपर्छ, जुन 4 वर्षदेखि थन्किएको छ, जसले गर्दा हाम्रो प्याकेज कस्ट सस्तो पर्न जान्छ। जति सस्तोमा प्याकेज हामी जति लामो समयको दिन सक्छौँ त्यति स्तरीय गुणस्तरीय पर्यटकहरू पनि आउँछ।
लुम्बिनी प्रदेशमा पर्यटनको अपार सम्भावना देखेर नै प्रदेश सरकारले लुम्बिनी प्रदेशलाई पर्यटनको प्रदेश बनाउने लक्ष्य राखेको छ। आगामी दिनमा पर्यटन क्षेत्रमा समग्र मुलुकले नै परिवर्तन महसुस गर्ने गरी काम भएको लुम्बिनी प्रदेश सरकारको भनाइ छ।
हरेक बेला लुम्बिनी प्रदेशलाई पर्यटनकै प्रदेश बनाउने प्राथमिकतामा राखेको छ। त्यसको लागि पर्यटकहरूलाई नेपाल भित्राउनका लागि सहजताका साथमा अहिले प्रदेश सरकारले पर्यटक पुलिसलाई प्रदेश सरकारबाट नै यहाँ लगाएर ड्युटी लगाएर उनलाई सहजताले उनलाई नमस्कार स्वागत गर्दै नेपालमा प्रवेश गराउनु, शान्ति सुरक्षा कायम गर्नु र अर्को भारतीय पर्यटकहरूले 25,000 भारतीय रुपियाँ मात्रै ल्याउनु पर्ने जुन व्यवस्था छ त्यसलाई 4 देखि 4.5 लाख ल्याउनुपर्छ भन्ने प्रदेश सरकारले पहल कदमी लिएर केन्द्र सरकारसँग समन्वय गरेको छ र यसलाई छिटो नै हामीले लागू गराउनेछौँ।
नेपालको पर्यटन विकासमा रहेका बाधा व्यवधानका बुँदा हटाउन सरकार अघि सर्नै पर्छ। यस अलावा निजी क्षेत्र, स्थानीय सरकार र जनस्तरको सहयोग पनि उत्तिकै आवश्यक छ। ग्यालेक्सी 4K लागि रूपन्देहीबाट विवेक विकेको रिपोर्ट।
पोखरामा आगामी असोज 13 र 14 गते खेलकुद महोत्सव हुने भएको छ। नेकपा समाजवादी निकट नेपाल खेलकुद महासंघको आयोजनामा 10 खेल प्रतियोगिता हुने भएको हो। खेल पोखरा, हेटौडा र काठमाडौँमा हुने जनाइएको छ। खेल महोत्सव अन्तर्गत भलिबल, एथलेटिक्स, तेक्वान्दो, कराते, बिबोइङ, बुद्धिचाल, योग खेल र स्केटबोर्ड लगायतका खेल हुने जनाइएको छ। काठमाडौँमा भने असोज 20 गते खेल सुरु हुने जनाइएको छ। 2 करोड लागतमा गरिने महोत्सवमा 7 प्रदेशका करिब 1600 खेलाडीहरूको सहभागिता हुने आयोजकले जनाएको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। नेकपा एमालेको बागमती प्रदेश अधिवेशनमा चुनावी प्रक्रिया सुरु। नयाँ कार्य समितिका लागि मनोनयनको क्रम जारी। मतदान भने भोलि हुने। बारम्बार आक्रमण भएको भन्दै आन्दोलित बनेका चिकित्सकहरूको आज पनि प्रदर्शन जारी। शिक्षा विधेयकले माग सम्बोधन नगरेको भन्दै राहत शिक्षकले पनि जारी राखे आन्दोलन। राप्ती प्रादेशिक अस्पतालमा एम्बुलेन्स सेवा नहुँदा बिरामी समस्यामा। बिरामीलाई अन्य अस्पतालमा रेफर गर्दा दूरदराजका बिरामीले निजी एम्बुलेन्स प्रयोग गर्नुपर्ने बाध्यता। र कोरोनाले थलिएको बेलहिया नाकाबाट पर्यटकको उत्साहजनक आगमन आरम्भ। चेक जाँच लगायतको नाममा पर्यटकले भोग्नुपर्ने हैरानी हटाउन आवश्यक। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।